खानु खानु।
ल आयौँ हामी पनि।
हाई। ल लिनु। चेस। खोइ तपाईँको? चल्दैन? ए खोइ साथी हो सँगै होइन? लिनु न, म जाँड खान्नु। अस्ति खानु न, साथी पाउनु भएन? यहाँ हाम्रो जाँडहरू बनाउनु पर्छ नि त। कोही पो चिनिँदैन त आज, सबै नुमा नुमा देखिनु भएको छ। सेवारो सबैलाई। कोही बोल्नुहुन्न। खाना हाम्रो चाम्रे, धुले अचार, रायोको साग, किनेमा, के को झोल रहेछ, आलु, सर्गेम्बा, यो सुर्ती हालेको मासु।
राख्नेछौँ। यसो हुँदै गर्दाखेरि आजको कार्यक्रमको साक्षी अथवा आजको कार्यक्रमलाई अगाडि बढाउनको लागि हामीसँग मिडिया सर्वप्रथम चाहिन्छ। त्यसो हुनाले हामीले आमन्त्रण गरेका मिडियाकर्मीज्यूहरूलाई सर्वप्रथम म यथास्थानमा सम्बोधन गर्छु। तपाईँहरू व्यस्त हुनुभए तापनि प्रस्तुत गरिदिनु भएको हुनाले उहाँहरू सबैलाई सर्वप्रथम सम्बोधन गर्दै आजको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। कार्यक्रम साम्याङफुङ समूह अध्यक्ष नभएको तर हङकङको हाम्रो चेलीबेटीहरूको सक्रियतामा विगत 2014देखि आयोजना भएको हुनाले हामी सबै चेलीबेटीहरूलाई एकपल्ट मञ्चमा बोलाउँछौँ र उहाँहरूलाई सभापति जस्तो उभाएर नमस्कार मात्रै गराउँछौँ। त्यसपछि चेलीबेटीहरू फेरि खट्ने क्रम त जारी छ। यसरी नै म सर्वप्रथम नभनौँ, द्वितीय जे जस्तो भने पनि हाम्रो चेलीहरूको नाम सरर भन्छु। म मञ्चमा यहाँ गीता पालुङाज्यू हुनुहुँदो रहेछ, सेवारो गरिदिनु होला, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। र त्यसरी नै तनु साम्बाज्यू, तपाईँलाई पनि म मञ्चमा एकछिन बोलाउँछु, हाम्रो सदस्य। त्यसरी नै सपना साम्बा मासुवाज्यू, तपाईँलाई पनि म मञ्चमा एकछिन बोलाउँछु। त्यसरी नै गीता पालुङाज्यू, म तपाईँलाई पनि मञ्चमा एकछिन बोलाउँछु। लोक्समज्यू इनसाइड हङकङबाट आउनुभएको छ, उहाँलाई स्वागत गरिदिनु होला। र त्यसरी नै ज्याप स्टुडियोबाट विक्रम गुरुङज्यूलाई स्वागत गरिदिनु होला। र त्यसरी नै एसकेदर्पण.कमबाट रबिन लिङ्देनज्यू आउनुभएको छ, हाम्रो जेठा, उहाँलाई पनि स्वागत गरिदिनु होला। र बेस्ट सर्ट स्टुडियो हङकङबाट विजय सुब्बाज्यू आएको छ। उहाँहरूलाई हामीले आमन्त्रण गरेको पत्रकारहरू हुनुहुन्छ। कार्यक्रम सुरु हुनुभन्दा अगाडि उहाँहरूलाई हामीले बोलाउनुपर्छ, त्यसपछि यो कार्यक्रमलाई अगाडि बढाइन्छ। यसरी नै अफिसियल्ली समूह।
Thank you बहिनी। तपाईँको आयो?
र अब यसपछि म चेलीबेटीहरूको आगुङको लागि एउटा फोटो खिचौँ, आगुङ अर्को दशौँ श्रृङ्खलाको लागि। र त्यसपछि म फेरि कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू सबै छ, नाम काट्ने, नाम लाउने मै हुँ। र हाम्रो चेलीबेटीहरूलाई यसलाई पाँचवटा जस्तो फोटो खिचौँ। फोकस आउटबाट पनि खिच्नु छ, बेस्ट सर्टबाट पनि खिच्नु छ र केही भूमिकाहरू त राख्नुपर्छ। र चेलीबेटीहरू यहाँनिर आम्ने सामने नै रहनुपर्छ भन्ने हाम्रो भनाइ हो, किनभने अहिले तपाईँहरू चेलीबेटीहरूको बारेमा केही त भन्नु पर्यो, नभए यहाँ त सुन देखाउनुलाई कार्यक्रम गरेको भन्ने पो हल्ला हुन्छ त, अलिकति केही त खोल्नु पर्यो। यो विगत 2014देखि निरन्तर आयोजना भइरहेको यो कार्यक्रम हाम्रो लिम्बुनी महिलाहरूको अत्यन्तै महत्त्वपूर्ण एउटा गहना साम्याङफुङ नामाकरण मैले गरेँ र हामीले प्लेटफर्म यही याकेन्यति रेस्टुरेन्टमा सुरु गरियो। र हाम्रो चेलीबेटीहरू, म केलाङ समूहलाई एकैछिन त्यहीँनिर रोक्छु है, उद्घाटनको बेला बोलाउँछु। कृपया यहाँ सुनाइहरू कमजोरी भएर तपाईँहरूलाई दुःख दिएछ।
र चेलीबेटीहरूलाई म धन्यवाद दिँदै अब कार्यक्रम अगाडि बढाउँछु। एकछिन तपाईँहरूलाई म यहीँ खटिदिन हुन अनुरोध गर्छु। उहाँहरू हुनुहुन्थ्यो सभापति, अब ताली त बजाउनु होला नि त्यति भएपछि। र यसपछि आज कार्यक्रमलाई म उभि उभि अगाडि बढाउँछु। र यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा किराँत याक्थुङ चुम्लुङ हङकङका वर्तमान अध्यक्ष आदरणीय श्री शमशेर दुम्बाङपेज्यूलाई 10 मिनेटको लागि म मञ्चमा एकछिन बोलाउन चाहन्छु। कुर्सीमा राख्छौँ। थोरै समय आज चाहिँ उहाँहरूलाई हामी उभ्याउँछौँ, कृपया दुःख नमानिदिनु होला। र हाम्रो चेली गीता पालुवाज्यू र माया खापुङज्यूले उहाँहरूलाई स्वागत सम्मान गर्दै हुनुहुन्छ। यसपछि हाम्रो याक्थुङ चेलीहरूको अग्रज, हाम्रो राजनैतिक व्यक्तित्व आदरणीय रामकुमारी हाङसुरुङ आङभुवाङज्यूलाई म मञ्चमा एकैछिनको लागि बोलाउन चाहन्छु। आदरणीय रामकुमारी हाङसुरुङ आङभुवाङज्यू। र त्यसरी नै म याक्थुङ आर्टिस्ट सोसाइटी हङकङको तर्फबाट प्रतिनिधि चलचित्र निर्देशक युगल पोमोज्यूलाई पनि म मञ्चमा बोलाउन चाहन्छु। कृपया युगल पोमोज्यू। यसपछि हामीले प्रतिनिधिहरू, हाम्रो अतिथिज्यूहरूलाई यथास्थानमा राख्ने जमर्को गरेको छौँ, किनभने समयकाल स्थानको कारणले पनि। यसको मतलब सम्बोधनमा तलमाथि गरेको होइन, उहाँहरूको चाहिँ विशेष काम भएको हुनाले उहाँहरूलाई दुःख दिनको लागि हामी मञ्चमा बोलाउँदैछौँ। अन्य अतिथिज्यूहरूलाई दुःख दिँदैनौँ, यथास्थानमा राख्न चाहन्छौँ र रहन्छौँ। अहिले याक्थुङ आर्टिस्ट सोसाइटी, स्वर समूह लगायतका थुप्रै हाम्रा संस्थाहरू र विभिन्न जातीय, क्षेत्रीय, जिल्ला सयङहरू हुनुहुन्छ। उहाँहरूलाई हामी निरन्तर सम्बोधन गर्छौँ, किनभने आज हामीले मञ्चमा उभाएका व्यक्तित्वहरूलाई अलिकति दुःख त दिन्छौँ नै हामी। र तपाईँहरूलाई जसलाई यथास्थानमा सम्बोधन गऱ्यौँ, यहाँहरूलाई हामी एकदमै सम्मान। र हामीले अब मञ्चमा बोलाए पनि अथवा यथास्थानमा राखे पनि यहाँहरू सबैलाई सम्मान र सम्बोधन त्यति नै गर्ने हो। र हाम्रा नेपालबाट आमन्त्रित आजका हाम्रा गायक भाइहरूलाई सम्मान गरिदिँदै आजको हाम्रो उद्घाटन कार्यक्रम हुन्छ। उद्घाटन कार्यक्रम अलिकति फरक तरिकाले गर्ने योजना छ। यो कार्यक्रममा हाम्रो अब एउटा कलश र एउटा दियो तपाईँहरू समक्ष देख्नु नै भएको होला। त्यसपछि हामी धुपौरोमा धूप बाल्छौँ, तर अब सामसिङ धूपहरू, नाम्योबाहरू हामीसँग छैन अथवा छ, तर यहाँको परिस्थिति अनुसार ठुलो बाल्नु नहुने हुनाले हामी थोरै बालेर उद्घाटन गर्छौँ। र यो उद्घाटन कार्यक्रमलाई उद्घाटन गरिदिन हुन विशिष्ट अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरूलाई म अनुरोध गर्दछु। र यो हाम्रो आजको विशेष कार्यक्रममा दियो बाल्ने होला सर्वप्रथम, त्यसपछि धूप बाल्ने होला, त्यसपछि केलाङ नाच्ने होला, त्यो छ कार्यक्रम। त्यसो हुनाले म साम्याङफुङ साँझ उद्घाटन भइसकेको छ र हाम्रो केलाङ, फक्ताङलुङ केलाङ सयङ हङकङले गर्दैछ। र हाम्रो अतिथिज्यूहरूलाई फेरि पनि हामी मञ्चमा उभ्याउँछौँ। आज तपाईँहरूलाई दुःख दिन्छौँ। यो दुःख दिनको कारण तपाईँहरूको मानस पटलमा साम्याङफुङ साँझ गर्दाखेरि हामीले 10 मिनेट उभिएको र दुःख गरेको छौँ भनेर सम्झिरहनुहुन्छ, तपाईँहरूले अरूलाई भनिरहनुहुन्छ भन्ने हाम्रो आशा र विश्वास रहेको छ। यसो भन्दै गर्दा हाम्रो अन्य अतिथिज्यूहरू जसलाई हामीले यहाँ आमन्त्रण गऱ्यौँ, जसलाई हामीले सम्बोधन गऱ्यौँ, तपाईँहरू सबैजनालाई हाम्रो त्यति नै सम्मान छ, त्यति नै हामी तपाईँहरूलाई सम्मान गर्छौँ, सम्बोधन गर्छौँ र तपाईँहरूलाई दुःख दिन नचाहेको मात्रै हो आज हामीले। र फेरि पनि यो हाम्रो उद्घाटन नृत्य हुँदै गर्दाखेरि फेरि पनि हाम्रो उद्घाटन नृत्य हुँदै गर्दा विगतका कुराहरू तपाईँहरूलाई कोट्याउनुपर्छ, तपाईँहरूलाई भन्नुपर्छ। यहाँ हाम्रा मिडियाकर्मीज्यूहरूबाट प्रत्यक्ष प्रसारणमा संसारभरिबाट हामीलाई हेर्दै हुनुहुन्छ भने पनि तपाईँहरूलाई पनि हामीले यो कुरा भन्नुपर्छ। अनि हाम्रो प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, नेपालबाट आमन्त्रित कलाकारज्यूहरू सबैजनाले सुन्नुपर्ने कुरा के हो भन्दाखेरि विगत 2014 देखि हामीले यो साम्याङफुङ समूह भन्ने यही याकेन यति रेस्टुरेन्टको यो प्लेटफर्मबाट अथवा याकेन यति रेस्टुरेन्टको व्यवस्थापनबाट सुरु गरेको छौँ र यो नौवटा श्रृङ्खला भइन्जेलसम्म तपाईँहरूको सहयोग त्यति नै रहेको छ। र धेरैजनाको गुनासो पनि के रहन्छ भने एकदमै भेन्यू साँघुरो भयो भन्ने पनि हुन्छ। तर हामीले यति सानो मञ्चबाट आज तपाईँहरूको मन मस्तिष्क आँट्ने ठुलो मञ्चसम्म बनाइसकेको छौँ र यही मञ्चबाट सुरु भएको कार्यक्रमलाई फेरि अर्कै मञ्चतिर गएर देखाउन भने देखाउन पनि सकिएला, तर आजसम्म हामीले यहीँ गरिराखेको हुनाले हामीले यो कार्यक्रम यहीँ गरेको हो भन्ने कुरा पनि मैले प्रस्ट्याउन चाहेँ। हुन त अहिले हाम्रो आयोजकबाट पनि यो प्रश्न हुन्छ। र तपाईँहरूले हिजोको विगतदेखि आजसम्म जसरी साम्याङफुङ समूहलाई माया गर्नुभएको छ, साम्याङफुङ समूहलाई विश्वास गर्नुभएको छ, तपाईँहरूको सहयोग, तपाईँहरूको विश्वास, तपाईँको उपस्थितिले हाम्रो प्रवास हङकङमा रहेको चेलीहरूले हाम्रो सांस्कृतिक गहनालाई सम्मान गर्नुभएको छ। तपाईँहरू सबैले सम्मान गर्नुभएको छ। वास्तवमा भन्ने भने साम्याङफुङ समूह यी हामीले नाम काटेको चेलीहरू मात्रै होइनन्, तपाईँहरू सबै हो जसले साम्याङफुङ लाएर आउनुभएको छ अथवा कसैले लाउन नभ्याइ आउनुभएको छ, कसैले अथवा कमाउनेवाला हुनुहुन्छ। तपाईँहरू सबैको लागि साम्याङफुङ हो। र साम्याङफुङ हामी याक्थुङ युवा, याक्थुङ पुरुषहरूको पनि एउटा चेलीहरूको इज्जत हो। त्यसैले गर्दाखेरि साम्याङफुङप्रति हाम्रो सदैव स्रष्टा, हाम्रो तर्फबाट श्रद्धा रहनेछ। यो कुरा पनि म तपाईँहरूलाई जनाउ दिन चाहन्छु। त्यसपछि प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू जो मञ्चमा हुनुहुन्छ, तपाईँहरूलाई पनि आज हामी थोरै थोरै विषयमा उभाएर थोरै थोरै तपाईँहरूको कुरा सुनाउन आग्रह गर्ने नै छौँ। र यसपालि हामीले बिट पारिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र हामीले अतिथिज्यूहरूलाई सम्बोधन गर्ने क्रम निरन्तर जारी छ र हाम्रो अहिले भर्खरै उपस्थित हुने क्रम जारी छ। जी मिडिया कनेक्सनका प्रकाश आङबाङज्यूलाई पनि हामी यथास्थानमा सम्बोधन गर्छौँ। कृपया जहाँ हुनुहुन्छ यसो उठेर हातसम्म हल्लाइदिन हुन हार्दिक अनुरोध गर्दछु। जी मिडिया कनेक्सन हङकङका संयोजक, हाङबारे भनेर उहाँलाई चिनिन्छ, उहाँ गीतकार हुनुहुन्छ र उहाँलाई सम्मान गरिदिन हुन म साम्याङफुङ समूहलाई हार्दिक अनुरोध गर्दछु।
Hongkong laje kewaba sisagen menchimren.
यो हाम्रो साहित्यिक संस्कार भनौँ न, यो हामी साहित्यिक क्षेत्रमा लागेका मान्छेहरूलाई पनि दुई शब्द बोल्ने उहाँले यसरी मौका दिनुभयो। उहाँलाई म उद्घोषकज्यूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै यो शुभकामना मन्तव्य मेरो यहीँ समाप्त गर्दछु। धेरै धेरै धन्यवाद। नमस्कार, सेवारो।
धेरै धेरै धन्यवाद छ साहित्यकार आदरणीय डिबी पालुवाज्यू। हो, यसरी नै छोटो तर सान्दर्भिक कुरा गर्ने खालको कुरा रहेको थियो। र यसै सन्दर्भमा अब यहाँ सन्दर्भ उठिसकेको छ। तपाईँ चेलीबेटीहरू सबैको कार्यक्रम हो, तपाईँहरू सबैजनालाई हामीले सम्बोधन गरेकै छौँ। तर त्यति हुँदाहुँदै पनि हाम्रो चेलीबेटी सबैको तर्फबाट प्रतिनिधित्व गरेर हाम्रो चेलीबेटीहरूको साम्याङफुङ अथवा यो गहनाको बारेमा र लिम्बुनी महिलाहरूको सशक्तिकरणको बारेमा अन्यलाई शुभकामनाको लागि 1 मिनेट दिएको थिएँ। तर म आदरणीय श्री रामकुमारी हाङसुरुङ आङबाङज्यू, जो हाम्रो लिम्बुनी महिलाहरूमा राजनैतिक चेत भएको अथवा राजनैतिक व्यक्तित्व भनेर हामी सम्बोधन गर्न चाहन्छौँ, उहाँलाई म मञ्चमा बोलाएर आफ्नो 3 मिनेटको यो कार्यक्रम अथवा साम्याङफुङ र लिम्बुनी महिलाहरूको सशक्तिकरणको बारेमा आफ्नो मन्तव्य राखिदिन हुन अनुरोध गर्दछु।
जस्तो मलाई लाग्छ। म सानो छँदाखेरि मैले थाकेमा भन्छु, हामी पहिला चाहिँ साडीहरू चाहिँ गाउन छिटको कतिलाई थाहा छ, कतिलाई थाहा छैन होला। छिटको साडी, गाउनको साडी थाक थाकमा गरेर मात्रै हामी लगाएको मलाई याद छ अलिअलि हाम्रो आमा र बोजूहरूले। त्यसमा मैले पनि तानमा बसेर साडीहरू अनि ढाकाको टोपीहरू, राडीहरू, गलैँचाहरू अलिअलि बुनेको छ। एकजना सोल्टीसँग साइनो नलाग्ने छ भने धान नाच्नु पनि पाइने, रमाइलो गर्नु पनि पाइने, मन पऱ्यो भने हातमा टन्न तानेर लगेर बिहा गर्नु पनि पाइने, बोकेर लगेर बिहा पनि गर्थ्यो पहिले पहिले त, त्यस्तो पनि मलाई थाहा छ। मन परेको थियो भने चाहिँ, होइन। तर हामी त्यति साह्रो खुल्ला संस्कारको, त्यसैले यो हङकङमा चाहिँ तपाईँ हामी, किनकि महिला दिदीबहिनीहरूको सशक्तिकरण, हामी लिम्बुनीहरूको सशक्तिकरणलाई भनिरहनु मैले जरुरी देखिनँ, किनकि हामी एकताबद्ध भएर हामी अगाडि बढेको छौँ र यो साम्याङफुङ साँझले निरन्तर यो कार्यक्रम गरिरहनुहुन्छ र हाम्रो भोलिको भावी पुस्ताहरूले पनि हस्तान्तरण यसरी नै गर्नुहुन्छ भन्ने एउटा आशा व्यक्त गर्दै सधैँ तपाईँहरूको साथ सहयोगमा म पनि निरन्तर उभिएको छु जस्तो मलाई लागेको छ। यहाँले साथ दिनुहुन्छ र हामीले दिइरहेको छौँ जस्तो मलाई लागेको छ। यहाँहरूलाई फेरि पनि शुभकामना व्यक्त गर्दै यो आफ्नो दुई शब्द राख्नु, यहाँ आफ्नो लागेको मनको कुरा दुई शब्द राख्नु पाउँदाखेरि म आयोजक टिमलाई हार्दिक आभारसहित धन्यवाद नोगेन टक्र्याउन चाहन्छु र यहाँ सम्पूर्ण उपस्थित व्यासमा आसीन अतिथिज्यूहरू लगायत सम्पूर्णलाई फेरि पनि यरिक यरिक नोगेन धन्यवाद टक्र्याउँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्त सेवारो, नोगेन।
धेरै धेरै धन्यवाद छ आदरणीय दिदी रामकुमारी हाङसुरुङ आङबुहाङज्यू।
धेरैवटा संस्थाहरू छन्, सबै संस्थाबाट कति सम्मानजनक सम्बोधन गरे, सम्बोधनको लागि धेरै टाइम नलिउँ है।
जेनिसको मम्मी यहाँ बस्नुभएको।
आइरहँदा यसका अब आरोह अवरोहहरूलाई
यहाँ बसेको।
भव्य र सभ्य कार्यक्रमको लागि
म साथीभाइ गर्छु ल।
जुट्दै यहाँसम्म ल्याइदिनको लागि सफल बनाउनुहुने कार्यक्रम संयोजकज्यूहरूलाई विशेष धन्यवाद व्यक्त गर्दछु, किनकि कार्यक्रम हङकङको यति व्यस्त समयमा पनि यहाँले यत्रो ठुलो बेजोड कार्यक्रम प्रस्तुत गरिरहन सक्नुभएको छ, नवौँ श्रृङ्खलासम्म गरिसक्नु भएको छ। यो चानचुने हुँदै होइन, धेरै यसमा चाहिँ एफोर्टहरू लाग्छ। तसर्थ यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यो श्रृङ्खला धेरै सयौँ श्रृङ्खला पार गरोस् भन्ने मेरो शुभकामना छ। सम्पूर्ण चेलीहरू उपस्थित हुनुभएको छ। चेलीहरू देखेर यो साम्याङफुङ चाहिँ एउटा हाम्रो पहिचानको प्रतीक हो, विद्रोहको प्रतीक हो भनेर भनिन्छ, होइन? मैले देखिरहेको छु आज चाहिँ विद्रोहको प्रतीकले केवल माटो बनिरहेछ, अनि त्यो माटोले विद्रोह बनिरहेको छ, विद्रोहले राज्यको विभेदहरू बनिरहेको छ जस्तो देखिरहेको छु। त्यसैले गर्दाखेरि तपाईँहरूको यो लगाउनु भएको
दाइ सेवारो, आरामै हुनुहुन्छ?
पहिला जस्तो छैन,
अरे नि, अनि गाह्रो छ जिन्दगी जिउनु, जतै पनि साह्रो। अब अलि पछि त आफ्नै देश जानुपर्छ होला, होइन दाइ?
हो नि। हुनु ठिक छ, हाम्रो नहुनु के छ?
हो नि त।
महिलाको पेन्सन भयो कि छैन?
देखिएको र आत्मविश्वास पनि बढेको जस्तो उहाँहरूले महसुस गर्नुहुन्छ। र चाहिँ नि लिम्बुनीहरूको सबैभन्दा महत्त्वपूर्ण गरगहनाहरूमध्ये नम्बर 1 मा चाहिँ साम्याङफुङ पर्दछ र त्यसलाई चाहिँ 90 डिग्रीमा हामीले चाहिँ शिरमा राख्छौँ। नम्बर 1 भएको हुनाले त्यसलाई शिरमा नै हामीले राख्छौँ र त्यसमा अङ्कित चाहिँ नि त्यसलाई अगाडि पनि ढल्काउनु भएन, पछाडि पनि ढल्काउनु भएन, 90 डिग्रीमा हुनै पर्यो। र त्यसमा अङ्कित चाहिँ नि लाउँदाखेरि त्यहाँ बुट्टाहरू जुन हुन्छन्, जस्तै कि नाग हुन्छन्। अब यो नाग चाहिँ, नाग किन हुन्छ, यो चाहिँ फेरि बहसको विषय हुन सक्ला। यो नाग साम्याङफुङ अर्थात् सुनको फुलमा किन राखिएको, कसरी कुँदिएको छ, यो चाहिँ हाम्रो तुम्याङहरूले चाहिँ नि उहाँहरूसँग बुझ्नुपर्छ जस्तो लाग्छ। यसका अतिरिक्त हामीसँग चन्द्र सूर्यको पनि अङ्कित हुन्छ, यहाँ पनि हामीले देखिरहेका छौँ। चन्द्र सूर्य चाहिँ हामी चाहिँ नि रिलेट गर्न सक्छौँ मेटाफोरिकली। यो चन्द्र सूर्य जस्तै अटल चाहिँ हाम्रा लिम्बुनीहरू चाहिँ नि चेलीहरू हुन् भन्ने हिसाबले राखेको हुनसक्छ। त्यसका अतिरिक्त अन्य चाहिँ नि विभिन्न फुलका चाहिँ नि आकृतिहरू हुन्छन् र फुलहरू हुन्छन्। ती सम्पूर्ण चिजहरू यसो हेर्दाखेरि प्राचीन हाम्रो सभ्यतासँग गाँसिएको हुन्छ जस्तो लाग्दछ। त्यसले गर्दाखेरि अब यो साम्याङफुङ साँझ चाहिँ एक हिसाबले भन्ने हो भनेदेखि चाहिँ नि चेली चेलीहरूको चाहिँ नि छोरी मान्छेहरूको, खास गरिकन लिम्बुनी महिलाहरूको चाहिँ नि सुनको प्रदर्शन र कम्पिटिसन गर्ने, सो अफ गर्ने पो हो कि जस्तो पनि झलक्क देखिन्छ, तर त्यसो होइन। यो त हाम्रो आभूषण गरगहना चाहिँ नि देखाउने एउटा उत्सवको रूपमा तपाईँ हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्दछ। र त्यस हिसाबमा नै हाम्रा चाहिँ दोस्रो चाहिँ पुस्ताहरू चाहिँ अघि बढिरहेको छ, उहाँले बुझिरहेको छ र उहाँले बुझाइरहनु भएको छ। साथै हाम्रो अन्य चाहिँ नि खाद्यान्नहरू पनि विभिन्न छ। आज देखिरहनु भएको टपरा दुनामा भएका चाम्रे लगायतका हाम्रा सर्ग्याममा अनेकौँ छ नि त। यो चिजहरू केवल यो जस्तो मलाई लाग्दछ। त्यस अर्थमा यो यस्तो राम्रो कार्यक्रम चाहिँ नि तपाईँहरूले आयोजना गर्नुभएकोमा र पार्ट अफ this event भएको हिसाबले म पनि चाहिँ आफूलाई गौरवान्वित चाहिँ महसुस गर्दछु। अब अलिकति उहाँले फिल्मको बारेमा पनि जोडिहाल्नु भन्नुभयो, मञ्च दिनुभयो सायद, त्यसलाई म धन्यवाद दिन चाहन्छु फर्स्ट अफ अल। अब यता अलिकति आउँछु है त। एउटा फिल्म हामीले गरेका छौँ जसको प्राकृतिक नाम छ जोरढुङ्गा। यो जोरढुङ्गा चाहिँ साबिक निगुरादिन गाविसको, ताप्लेजुङको निगुरादिन गाविसको चाहिँ नि एउटा भिरको टुप्पामा रहेको एउटा जोरढुङ्गा, रियलमा भएको, यथार्थमा भएको जोरढुङ्गालाई चाहिँ नि कथामा बाँधेर चाहिँ नि एउटा अत्यन्तै मनको नजिकबाट चाहिँ नि एउटा चाहिँ हामी फिल्म बनाएका छौँ, जसमा हाम्रो मौसम सरले खेल्नुभएको छ प्रमुख भूमिकामा। त्यसै गरिकन हाम्रो चपेतीको कुम्मा भनेर उहाँ जस्तै प्रचलित हुनुहुन्छ, उहाँले खेल्नुभएको छ र अन्य साथीभाइहरू योगेश लामा हुनुहुन्छ र हाम्रो रोमन लाउती लगायत हङकङकै अन्य साथीभाइहरू मिलेर चाहिँ नि रमेश लिम्बू सबै मिलेर चाहिँ नि यहीँको चाहिँ नि निर्माता निर्देशकहरू मिलेर चाहिँ नि हामीले फिल्म बनाएका छौँ, जसको नाम हो जोरढुङ्गा। यो मेरो लेखन निर्देशनको दोस्रो चलचित्र हो र यसलाई चाहिँ हामीले 30 अगस्त 2026 मा चाहिँ वाम्पो सिनेमा हलमा हामीले देखाउने जमर्को गरेका छौँ। किनभने अहिलेको टेक्नोलोजी अनुसार हामीले फिल्म बनाइसकेपछि हामीले यमताई कम्युनिटी हलमा चाहिँ नि देखायो भनेदेखि एक त नाक खुम्च्याउँछन् र हामीले जुन प्रविधिमा बनाएको हुन्छ त्यो चिजहरू तपाईँले त्यो साउन्डको मिक्सिङहरू, त्यो चिजहरू, साउन्डहरू, एडिटिङ, एभ्रिथिङ तपाईँले त्यो पाउनुहुन्न। त्यस अर्थमा हामीलाई चाहिँ नि बाध्यता छ। तर त्यहाँ जानु भन्ने बित्तिकै चाहिँ नि खर्चिलो काम हो। त्यस हिसाबमा म यहाँलाई आग्रह पनि गर्न चाहन्छु, कृपया हाम्रो फिल्म हेरिदिन 30 अगस्तमा 5:30 एन्ड 6:30 मा छ, सन्डे पर्छ। तपाईँहरूको बिदा अहिलेदेखि मिलाउनु भयो भने मजाले पर्याप्त मिल्न सक्छ भन्ने म ठान्दछु। मिलाउनु होला, आइदिनु होला र हामीले गरेको सृजना हेरिदिनु होला। किनभने जीवन चाहिँ एउटा चाहिँ चल्यमान गाडी हो जस्तो मलाई लाग्छ। गाडी अगाडि बढ्नलाई कि त पेट्रोल डिजल चाहिन्छ, कि होइन भने रिचार्ज गर्नुपर्छ अहिले चाहिँ। त्यसै जीवन रूपी गाडी अगाडि बढाउनुलाई तपाईँको आफ्नो रहर र तपाईँको चाहिने आकाङ्क्षाहरू, ती चिजहरूलाई पनि परिपूर्ति सँगसँगै गरेर लानुपर्छ, तब मात्र तपाईँको जीवन फ्रेस हुन्छ। So keep it up, live your dream भन्न चाहन्छु and thank you so much भन्न चाहन्छु। अलिक बढी बोलेँ कि क्या? Thank you, धेरै धेरै धन्यवाद मौसम सर।
धेरै धेरै धन्यवाद छ युगल सर। अब हामी एकदमै छोटो गर्नु भनेर कार्यक्रम संयोजकज्यूले भनिसक्नु भएको छ। अब यो यस्तै हुन्छ क्या, सुरुमा 8 बजी गरौँ भन्दा 9 बजी हुन्छ। अब यहाँ गाउनेको मुख चिलाइसक्यो। याक्थुङ स्वर समूहलाई आजको हाम्रो स्वागत गीतको लागि तयारी अवस्थामा रहिदिन र देवमान तुम्बाङफेज्यूलाई भेटी दिन हुन हार्दिक अनुरोध गर्छु। यसपछिको प्रस्तुति गीत सङ्गीतबाट हुन्छ। आजको हाम्रो शुभकामना मन्तव्य राख्ने, शुभकामना छोटो छ, त्यस्तो लामो केही छैन। हाम्रो नेपाली महासङ्घ हङकङको तर्फबाट विशेष अतिथि आदरणीय नवीन चौहानज्यूले यो नवौँ श्रृङ्खलालाई शुभकामना छोटकारीमा राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम प्रस्तोताज्यू, यारिके धेरै नबोलौँ है, कपी पेस्ट मात्रै भन्छु है, खासै केही छैन, शुभकामना मात्रै हो। यस साम्याङफुङ साँझको नवौँ श्रृङ्खलाका संयोजकज्यूहरू, प्रमुख अतिथिज्यू।
जानु
तिमीहरू माया मारेर गइसक्यौ, म के अब हामी त आउँ भनेको पहिला आइएन, अब त घर पो जाने हो, रिटर्न हुने हो।
आउनु न अन्त। नेपाल? तर जहाँको आउनु न युके नि, कति बुढेसकालमा रमाइलो हुन्छ हो। उठिहाल्यो, मान्दैनन् होला होइन?
होइन, राम्रो निकाल्नु भयो अहिले त। नुमा नुमा देखिनु भएको सबैजना। कुनि त थाहै छैन, फेरि गाउँछ होला नि।
I mean, they need to copy the system.
Photographer भाइ, फोटोग्राफर हो। कृष्ण, कृष्ण। सेल्फी। कतिमा भेट भयो दिदी? यो भिडियो पनि हो क्या? अन्त चिन्नु त हुँदो रहेछ, एक दोस्रो चिन्दो रहेछौँ नि।
अनि खै कहाँ छ त?
कस्तो राम्रो देखेको आम्मामा। यो चाहिँ भिडियो खिचेको मैले है। कस्तो भयो?
म जोड्छु। एकछिन है, एकछिन है, म भनेपछि।
हामी मेरो देउरानीसँग आएको। ल, आउनु।
हो चाहिँ के हो? यो खाङ्ग्रेमा।
कसैले कसैको मन नदुखाउनु। आफूले माया गरेको मान्छे बदलिएर जाँदाखेरि साह्रै मन दुख्दो रहेछ है। त्यो छाडेर जाने बैगुनीले सम्झिन्छ कि सम्झिँदैन, सबैले प्रश्न गरिदिनु।
फुलै फुलको बगैँचामा मेरी माया, सरमै लाउने पिरती नै गाँसु आज। माया, सरमै लाउने पिरती नै गाँसु आज। पछुर बिजाइ नाकेमा बुलकी लगाइ जान्छु कहाँ? फर्केर आउँदा मलाई नै पाउने हो जिन्दगी बिसाउन। नजर आँखामा डुबेकी यसरी बनाए निष्ठुरी। मायाका गीत आफैसँगै जाउँ।
अब तपाईँहरूलाई होइन, जतिसम्म पनि गाइदिन सक्छु यो गीत चाहिँ हो। सो ट्र्याक नम्बर 6, नाच्दिउँ ल फेरि एक लट। नाचो, नाचो, नाचो।
आउनुभएको छ, यहाँहरू सबैजनालाई पनि सम्बोधन गर्न चाहन्छु।
हेर त, केही छैन, खाऊ न त्यो
फोटो खिच्न चाहँदै हुनुहुन्छ, बीएस फोटोग्राफीलाई अन्तर्राष्ट्रिय स्तरको एउटा फोटो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। फोकस आउटलाई पनि। र यसरी एउटा फोटो, त्यसपछि मनले, तनले, धनले हरेक रहने अनि हाइट चाहिँ ठिक्कको हाम्रो चेलीहरूलाई म, ए होइन, त्यहाँ टेबलमा राख्दा नि म लान्न, अलिक छुँदैन नि तपाईँहरूले। र यो सुन्दर तस्बिर हाम्रो चेलीहरूको, हाम्रो चेलीहरू सधैँ यसरी मुस्कुराइरहनु, होइन, एकचोटि अरे फेरि। र तपाईँहरूको सुन्दर तस्बिर सदैव सुन्दर रहनेछ, तपाईँहरूको सुन्दर मन सदैव सुन्दर रहनेछ। र हाम्रो केहर एन्ड लुङा ब्यान्ड माथि माथि जाओस् भन्दा माथि होइन कि उचाइ लियोस् भन्नु खोजेको हो। र आमा खलकहरूलाई यसरी हाम्रो कलाकारहरूलाई माया गरेर, हाम्रो साम्याङफुङलाई माया गरेर यसरी लस्करै आइदिनु भएकोमा हामी अन्तर हृदयबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। र तपाईँहरू सबैको जय जय होस्, जहिले दिएर खानु पुगोस्, मागेर खानु कहिले नपरोस्, हामीले यति नै भन्ने हो। नपुग्दो कहिले नहोस्, जहिले पुग्दो होस्, वालचेल होस्, हाम्रो तर्फबाट यति नै हो यहाँहरूलाई। यो आशीर्वाद लाग्छ, किनभने 11 बजेर 30 मिनट गएको छ। र हाम्रो अथवा अम्बु जेठालाई हार्दिक अनुरोध गर्दछु। र यो सुन्दर तस्बिर, त्यसपछि तेह्रथुम हङकङ मञ्चका वर्तमान महासचिवज्यूलाई उहाँको टोली लिएर अगाडि, वर्तमान सचिवज्यूलाई म टोली लिएर अगाडि बढाउन चाहन्छु। र आज चाहिँ म केहर सिंह तेह्रथुमको भएको हुनाले पनि दिन्छु। र तेह्रथुमे जति सबैजना यहाँ उपस्थित हुनुहोला र यो तेह्रथुम मञ्च
हावै मात्रै खाने हो।
प्रदान गरिदिन हुन सुमन तामाङको नाममा रहेछ, याक्थुङ आर्टिस्ट सोसाइटीको तर्फबाट। लिलिस कन्दमाज्यू, सुमन तामाङ, उहाँ चाहिँ केहर एन्ड लुङा ब्यान्डका संयोजक हुनुहुन्छ, ब्यान्ड म्यानेजर, उहाँलाई प्रदान गरिदिन हुन अनुरोध गर्दछु। यसपछि यो हुनुहुन्छ केहर सिंह लिम्बू, उहाँलाई प्रदान गरिदिन हुन म श्याम सरलाई हार्दिक अनुरोध गर्दछु। भित्र जे जस्तो होस् कि माइन्ड चाहिँ नगरौँ ल। धेरै धेरै धन्यवाद छ। एउटा सुन्दर तस्बिर। गीता पालुङाज्यूहरू हरू होइन। मैले भनिसकेपछि त लेपलिप गर्नुपर्छ, नभए त म त काटी पो दिन्छु भन्नाले।
रिल काटिदिन्छु भनेको होइन, मैले बोलाइन क्या मेरो जिब्रो।